भोइस अफ चिल्ड्रेन चाहिँ बालकहरू विरुद्ध हुने यौन हिंसाका विषयमा, उनीहरूको अधिकारका विषयमा सुरुवात भएको संस्था हो।
यो क्षेत्रमा काम गर्दाखेरि देखेको चुनौती के हो तपाईँले खास?
चुनौतीका कुरा गर्ने हो भने प्रत्येक दिन चुनौती थपिँदैछन्। जस्तो अहिले अनलाइनको चुनौती छ। हामी घर परिवारमा हुन्छौँ, सबैजना चाहिँ यही डिजिटल संसारमा भुलेका छौँ, हामी बिच कुराकानी हुँदैन।
भुलेका छौँ।
पहिले पानी चिया सोध्ने चलन थियो भने अहिले चाहिँ पासवर्ड, इन्टरनेटको पासवर्ड चाहिन्छ।
पासवर्ड।
यसरी काम गर्ने क्रममा चाहिँ बालबालिका परिवारसँग मात्र काम गरेर हुँदैन, समुदायमा पनि काम गर्नुपर्छ। एकजना बालबालिकाले बाल अधिकार, बाल संरक्षण, अनलाइन सुरक्षाको बारेमा जानकारी पाउनु।
नमस्कार दर्शकवृन्द, थ्री एन्जल्स टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत एवं अभिवादन। म प्रस्तोता सूर्य परियार, क्यामराम्यान थमन दर्जीको साथमा उपस्थित छु। कार्यक्रम थ्री एन्जल्स बहस लिएर हामी विभिन्न विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आर्थिक, राजनीतिक, सामाजिक हरेक क्षेत्रका विभिन्न सङ्घ संस्थाका गतिविधिहरू, विभिन्न व्यक्तित्वहरूसँगको भेटघाट तपाईँलाई यो उपलब्धिमूलक बनाउने कोसिस हामी गर्छौँ। खास गरी पछिल्लो क्रममा कुराकानी गर्ने भने सङ्घ संस्थाहरू त छन् नै। सङ्घ संस्थाहरूले आफ्नो उद्देश्य लिएर सङ्घ संस्थाहरू स्थापना भएका हुन्छन् र ती सङ्घ संस्थाहरूले गर्ने काम, तिनका आर्थिक स्रोत, तिनका चाहिँ चुनौती, भविष्यका योजनाहरूका विषयमा पनि हामीले कुराकानी गर्ने भएको हुनाले आज बालबालिकाको क्षेत्रमा काम गर्ने एउटा संस्था छ भोइस अफ चिल्ड्रेन। यो भोइस अफ चिल्ड्रेन चाहिँ के हो खासमा? अब आवाजविहीनका आवाज पनि भन्ने गरिन्छ कतिपय बखतमा, बालबालिकाहरूको आवाजलाई मुखरित गर्ने पनि भनिन्छ कतिपय बखतमा। उद्देश्य आफ्नै होला। त्यो संस्थाका बारेमा कुराकानी गर्नको लागि मैले भोइस अफ चिल्ड्रेनका उपनिर्देशक राजु घिमिरेज्यूलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। राजु सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर ठिक छ।
व्यस्त हुनुहुन्छ है?
अब कामका सिलसिलामा व्यस्तै भइन्छ।
काठमाडौँ पोखरा गरिरहनु भएको छ, कस्तो लागिरहेछ मौसम?
मौसम त गर्मी बढेको छ, शीतल पनि छ, पानी पनि परिरहन्छ।
अब काठमाडौँभन्दा पोखरा तुलनात्मक रूपमा अलिकति कम गर्मी छ भन्छन् होइन?
कम कि बढी, अब त्यो फेरि म यो अलि छलफलको विषय हो होइन।
ए हजुर हजुर,
अहिले यो क्लाइमेट चेन्जको पनि बेला छ।
ठिक छ।
हजुर,
अब यो भोइस अफ चिल्ड्रेन खास गरी अब हामीले विभिन्न सङ्घ संस्थाहरू विभिन्न उद्देश्यले खोलिएका हुन्छन् भनेको जस्तै यो भोइस अफ चिल्ड्रेनका बारेमा चाहिँ हाम्रा दर्शकलाई भन्नुहोस् न, यो संस्था के हो, यो किन जन्मिनु परेको खास?
धन्यवाद प्रश्नका लागि। तपाईँले भन्नुभएको जस्तै विभिन्न संस्थाहरू आफ्ना उद्देश्य लिएर सुरुवात भएका हुन्छन्। भोइस अफ चिल्ड्रेन चाहिँ बालकहरू विरुद्ध हुने यौन हिंसाका विषयमा, उनीहरूको अधिकारका विषयमा सुरुवात भएको संस्था हो। विक्रम सम्वत 2057 सालबाट बालकहरूप्रति हुने यौन हिंसाका बारेमा, त्यसको विरुद्धमा काम गर्नका लागि यो संस्था सुरुवात भयो र त्यो सँगसँगै सडकमा भएका बालबालिका जो विभिन्न कारणले पारिवारिक कलह, सामाजिक अन्तर्द्वन्द्व लगायत आर्थिक विभेद, समाजमा भएका विभिन्न दुर्व्यवहार, हिंसा लगायतका कारणबाट बालबालिका घर छोडेर हिँड्छन्, सडकमा आउँछन् र त्यो सडकमा आएका बालबालिकाको अधिकारको रक्षा, उनीहरूको उद्धार, पुनर्स्थापना, संरक्षण सहित बालकहरूमा हुने यौन हिंसाको विरुद्ध काम गर्नका लागि विक्रम सम्वत 2057 सालमा भोइस अफ चिल्ड्रेनको स्थापना भएको हो। र यसरी बालकहरूप्रति हुने यौन हिंसा र सडक बालबालिकाको सवालमा काम गर्दा उनीहरूसँग सम्बन्धित विषयहरूमा पनि हामीले कामको सुरुवात गऱ्यौँ। जस्तै बालबालिकाहरू परिवारबाट बिछोडिनुका कारणहरू, परिवारको सबलीकरण, परिवार र समाजमा हुने द्वन्द्वका कुरा, बाल संरक्षण संयन्त्रहरूको सबलीकरणका कुरा मा काम गर्दै हामी आइरहेका छौँ।
हजुर, अब यो झन्डै 2 दशक पार भइसकेको छ होइन?
हजुर, हामी 26 वर्ष भयो।
26 वर्ष भयो।
हजुर
यो 26 वर्ष भनेको अब लगभग 3 दशक भनौँ न होइन?
हजुर हजुर हो।
अब यो क्षेत्रसम्म आइपुग्दाखेरि तपाईँले यो सडक बालबालिकाको क्षेत्रमा काम गर्दाखेरि होस्, बालबालिकाको हकहितका अधिकारको लागि काम गर्दै गर्दाखेरि यो क्षेत्रमा काम गर्दाखेरि देखेको चुनौती के हो तपाईँले खास?
अब यिनै चुनौतीलाई सामना गर्न र भएका समस्याहरू सहभागितामूलक रूपमा समाधान गर्नका लागि भोइस अफ चिल्ड्रेनको स्थापना भएको। अब मैले अलिकति थप बताउनु पर्दा भोइस अफ चिल्ड्रेनले सडक बालबालिका, यौन दुर्व्यवहारमा परेका बालबालिका, जोखिम अवस्थामा रहेका बालबालिका, त्यो सँगसँगै अनलाइन दुर्व्यवहार, बालकहरूप्रति हुने हिंसा र शिक्षामा बालबालिकाको पहुँच लगायतका विषयमा हामी काम गर्दछौँ। र यी विषय भनेको अन्य विषयभन्दा अलि चुनौतीपूर्ण र कतिपय सङ्घ संस्थाहरूले काममा यी विषयमा काम गर्न सुरु गर्नुहुन्छ र पछि चाहिँ डाइभर्ट भएर अरू विषयमा काम गर्न थाल्नुहुन्छ।
चुनौतीपूर्ण,
तर भोइस अफ चिल्ड्रेनले आफ्नो स्थापना कालदेखि यिनै विषयमा,
जे उद्देश्य बोकेको थियो
यही विषयमा हामीले काम गरिरहेछौँ। र अब वास्तवमा भन्नुपर्दा सडक बालबालिका र परिवार छोडेर सडक अथवा अन्य स्थानमा आएका बालबालिकासँग काम गर्नु धेरै चुनौतीपूर्ण विषय हो। यसका लागि
किनभने उनीहरूले पारिवारिक वातावरण भोगिरहेका हुँदैनन्,
पारिवारिक वातावरण त हुँदै हुँदैन।
हुँदै
सडकमा आइसकेको बालबालिका अथवा परिवारबाट छुट्टिएर विभिन्न श्रममा लागेका बालबालिकाको त पारिवारिक वातावरण हुने कुरै भएन। र यसमा अर्को के छ भने विशेष गरी यस्ता बालबालिकाको उद्धार, संरक्षण र पुनः परिवारमा, समाजमा पुनर्मिलनका लागि भोइस अफ चिल्ड्रेनले काम गरिरहेछ। र यसका लागि चुनौतीहरू धेरै छन्। र पहिलो चुनौती हाम्रो सरकारको नीति नियम अथवा कार्यविधि थिएन यो विषयमा। यो कार्यविधि बनाउनका लागि भोइस अफ चिल्ड्रेनले 12-14 वर्षसम्म लबी एडभोकेसी गऱ्यौँ हामीले। र भोइस अफ चिल्ड्रेन लगायत यस विषयमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर 2072 सालमा तत्कालीन महिला बालबालिका समाज कल्याण मन्त्रालयले सडक बालबालिका उद्धार, व्यवस्थापन र संरक्षण कार्यविधि भनेर बनायो। त्यो कार्यविधि भोइस अफ चिल्ड्रेनको काम गर्ने मोडल, काम गर्ने अवधारणामा आधारित भएर बनाएको थियो। र त्यो बनाइसकेपछि सडक बालबालिकाको व्यवस्थापनको जिम्मा सरकारले लिएको छ। जिम्मा भनाइको मतलब कार्यविधि छ, सरकारले बजेट छुट्याएको छ, सरकारका कार्यक्रम छन्। राष्ट्रिय बाल अधिकार परिषद मार्फत बालबालिका खोज तलास समन्वय केन्द्र 104 को समन्वयमा बालबालिका उद्धार हुन्छन् र भोइस अफ चिल्ड्रेन लगायत विभिन्न संस्थाले सडक बालबालिकाको व्यवस्थापन गरिरहेछ। विशेष गरी कोशी प्रदेश, बागमती प्रदेशमा भोइस अफ चिल्ड्रेनले काम गर्छ र अरू प्रदेशमा अरू संस्थाहरूको समन्वय छ। र अब चुनौतीका कुरा गर्ने हो भने प्रत्येक दिन चुनौती थपिँदैछन्। जस्तो अहिले अनलाइनको चुनौती छ। बालबालिका अनलाइन, सामाजिक सञ्जाल, इन्टरनेटका माध्यमबाट दुर्व्यवहार, शोषण, हिंसामा परेका छन्, बेचबिखनमा परेका छन्। प्रत्येक दिन चुनौती थपिएको छ। हेर्नु, पहिले बालिका मात्रै यौन दुर्व्यवहार हुन्छन् भन्ने एउटा आम धारणा थियो र अहिलेको सवालमा बालक र बालिका उत्तिकै यौन दुर्व्यवहारमा परेका छन् भन्ने तथ्याङ्कहरू आएको छ।
धारणा थियो।
यो पनि अर्को चुनौती हो। त्यही भएर प्रत्येक दिन चुनौती थपिँदै गएका छन् बाल अधिकार प्रवर्धनमा, बाल संरक्षणका सवालमा।
यो टेक्नोलोजीको सही सदुपयोग गर्न सकेनन् भन्ने हो कि वा अभिभावकले पनि ती बालबालिकाहरूलाई टेक्नोलोजीबाट सुरक्षित राख्न सकेनन् कि के भएर यो अनलाइन हिंसा बढिरहेको छ खास?
अब खास गरी भन्नुभयो भने मुख्य गरी चाहिँ अभिभावकीय शिक्षा, डिजिटल साक्षरता, यी विषयहरूमा हामी सजग छैनौँ। जस्तो डिजिटल साक्षरता हुनुपर्छ र अनलाइनमा सामाजिक सञ्जालमा आएका विषयहरूलाई चाहिँ हामीले राम्रोसँग पहिचान गर्न सकेनौँ, कुन सुरक्षित हो कुन असुरक्षित हो भनेर पहिचान गरेर अगाडि बढ्न सकेनौँ भने त्यहाँ चाहिँ असुरक्षा हुन्छ। र अर्को कुरा, अब हुन त विकास भएको धेरै भइसक्यो, तैपनि एकदम खुल्ला रूपमा विकास भएको यो डिजिटल सामाजिक सञ्जाल अब भर्खर भनौँ न विकास हुँदैछ, भइरहेको छ। र यसमा चाहिँ सबै समुदायमा, सहरदेखि ग्रामीण भेगमा पनि यसको विस्तार भएको छ र नयाँ कुरा छ अनि के होला भनेर एकदम उत्सुकता छ यो विषयमा। अनि हाम्रा आम अभिभावकहरू यसमा लागि पर्नुभएको छ। यसलाई चलाउनलाई अब नयाँ कुरा हेर्न, जस्तो युट्युबमा नयाँ कुरा आउने कुरा भयो, अरू अरू धेरै विषयहरू हुन्छन्, अनि उत्सुकता बढाएको छ, क्युरिसिटी हुन्छ, के होला अब यसपछि के हुन्छ भन्दा भन्दै अनलाइनको जोखिममा हुन्छ। अहिले त के छ भने बालबालिका, अभिभावक अथवा वृद्ध वृद्धा जो हामी घर परिवारमा हुन्छौँ सबैजना चाहिँ यही डिजिटल संसारमा भुलेका छौँ, हामी बिच कुराकानी हुँदैन।
भुलेका छौँ।
अब चुनौती चाहिँ मुख्य कुरा तपाईँले भन्नुभएको प्रश्नमा हाम्रो अब देशमा अनलाइन सुरक्षाको विषयमा गतिलो, राम्रो, प्रभावकारी कानुन पनि छैन र त्यहाँ
कानुन छैन भन्दा उहाँ के अरे अनलाइन दर्ता हुनुपर्छ भनेर सामाजिक सञ्जालले बन्द गरेको सरकारले।
सामाजिक सञ्जाल बन्द भयो, तर त्यसमा पनि अलिकति प्रक्रियागत रूपमा छलफल भएर अगाडि बढ्नुपर्ने हुन्थ्यो होइन। अब त्यो सवाल फेरि छुट्टै सवाल छ, तर खास गरी के हो भने एउटा कानुनको अभाव छ, अर्को चाहिँ डिजिटल यो साक्षरताको कुराको अभाव छ, के राम्रो के नराम्रो समाचारहरू, लिङ्कहरू, जानकारीहरू भन्ने चाहिँ अभाव छ। र दोस्रो कुरा चाहिँ हामी परिवारमा पनि त्यो किसिमको चाहिँ अनुगमन छैन होइन।
त्यो पनि छैन। अनि अर्को कुरा के पनि छ भने तपाईँ कसैको घरमा पाहुना भएर जानुहोस् वा तपाईँ कहाँ कोही पाहुना आउन्, त्यो सुख दुःख हाई हेलो के खान्छ के पिउँछ त्यो छैन, सबै आफ्नो धुनमा टिकटकमा।
हजुर हजुर हजुर, अब त्यही छ। अब टिकटकमा, अब फेसबुकमा, सामाजिक सञ्जालमा त्यही रमाइलो छ होइन। अहिलेको सवाल चाहिँ त्यस्तो भएको छ। यो विषयमा चाहिँ हामीले अभिमुखीकरण, यो विषयमा जानकारी गराउनु चाहिँ आवश्यक छ। तपाईँले भन्नुभयो पहिले पानी चिया सोध्ने चलन थियो भने अहिले चाहिँ पासवर्ड, इन्टरनेटको पासवर्ड चाहिन्छ भनेर सोध्ने चलन हुन्छ।
पासवर्ड।
अब मान्छे सबभन्दा हातमै मोबाइल हुन्छ, यसो खेलाउन थालेपछि अब मोबाइल स्क्रोल गर्दै जाँदाखेरि चाहिँ अब पासवर्ड चाहियो, के चाहियो, सबै कुराहरू यो चाहिँ एकदम यो हाम्रो जीवनको अभिन्न अङ्ग भइसकेको छ इन्टरनेट, सामाजिक सञ्जाल, अनलाइन। तर यसलाई हामीले व्यवस्थित गर्नुपर्छ, नियमन गर्नुपर्छ।
हामीले जसरी सदुपयोग गर्नुपर्ने त्यो हामीले सकिरहेका छैनौँ, होइन?
हजुर, मुख्य चाहिँ त्यही हो, मुख्य विषय त्यही हो।
संस्था चलाउनको लागि आर्थिक रूपमा कतिको बलियो छ संस्था?
अब संस्था, अब यो हाम्रो जस्तो देशको सवालमा सङ्घ संस्थाका कुरा गर्ने हो भने अब चलाउन गाह्रै छ। विषय संस्थाले गर्ने सवालहरू, मुद्दाहरू जुन विषयमा काम गरिरहेछ त्यसमा चाहिँ आफ्नो अडान, आफ्नो उद्देश्य, सरकारी नीति नियमसँग त्यसलाई जोडेर लैजाने होइन, यी विषयहरू हुन्छन् एउटा कुरा। अनि दोस्रो कुरा चाहिँ हामी जस्तो सङ्घ संस्था बाल अधिकारका सवालमा काम गर्ने सरकारी तथा अन्य अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूको सहयोगमा चल्ने हो होइन। र दिगो रूपमा संस्थालाई चाहिँ अगाडि बढाउन, संस्थालाई चाहिँ आफ्ना कार्यक्रमहरू दिगो रूपमा अगाडि बढाउन चुनौती छ।
सस्टेन गर्नको लागि
सस्टेन, हजुर, दिगोपनाका लागि चुनौती छ। तर त्यसमा चाहिँ हामीले मेहनत गर्नुपर्छ। मेहनत गर्दै जाँदाखेरि त्यो दिगोपना हुँदै पनि जान्छ, त्यो हाम्रो अनुभव पनि हो। र त्यसमा पक्कै पनि अब सहयोग सरकारी, अघि मैले भने सरकारी अथवा गैर सरकारी सङ्घ संस्थाको सहयोग पनि चाहिन्छ। र त्यो सँगसँगै हाम्रा आफ्ना मुद्दाहरूमा, आफ्ना सवालहरूमा र समसामयिक विषयहरू जो बाल अधिकारका सवालमा हुन्छ ती विषयमा पनि हामीले ती विषयहरूमा उठान गरेर अगाडि बढ्न चाहिँ जरुरी छ।
हाम्रो संस्था चाहिँ देशैभरि फैलिएको छ कि यसको चाहिँ कुन कहाँ कहाँ शाखाहरू छन्? भोइस अफ चिल्ड्रेन
अब भोइस अफ चिल्ड्रेन हामी सडक बालबालिका, परिवारबाट बिछोडिएका बालबालिकाको उद्धार, संरक्षण र पुनर्मिलनका सवालमा काम गर्छौँ। र यसरी काम गर्दा हामी नेपालको धेरै ठाउँमा, धेरै जिल्लाहरूमा पुगेका छौँ। लगभग 50 भन्दा बढी जिल्लाहरूमा हामीले बालबालिका र उनीहरूको परिवारसँग काम गर्छौँ, एउटा कुरा भयो।
भनेको शाखा विस्तार भएको चाहिँ छैन।
दोस्रो कुरा चाहिँ हामीले शाखा विस्तारको कुरा गर्दा कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा हाम्रो शाखा छ। बागमती प्रदेशमा केन्द्रीय कार्यालय भयो र कोशी प्रदेश र गण्डकीमा चाहिँ हाम्रो शाखा छ।
शाखा कार्यालय भयो।
त्यो शाखा मार्फत हामी काम गर्छौँ।
हजुर। र अब यस्तै गरिकन अब कति बालबालिका होला नि त तपाईँहरूले काम गरिरहेका अहिलेको वर्तमान सङ्ख्या तथ्याङ्क दिँदाखेरि?
अब अहिले तथ्याङ्क गर्दा वार्षिक रूपमा हामी परिवारबाट छुटिएका सडक बालबालिका र अन्य श्रममा लागेका बालबालिका गर्दाखेरि वार्षिक रूपमा 500को हाराहारीमा हामीले काम गर्दछौँ, 3 प्रदेश गरेर, र उनीहरूको उद्धार, पुनर्स्थापना, पुनर्मिलनका कामहरू गर्छौँ। 500 जना बालबालिका करिब।
त्यसपछि हामी समुदायमा, विद्यालयमा बाल अधिकार प्रवर्धन, बाल संरक्षणका विषयमा काम गर्छौँ। हामी यसरी काम गर्दा प्रत्येक प्रत्येक वर्ष 50,000भन्दा बढी बालबालिकालाई हामीले वान टु वान भेटेर उनीहरूलाई चाहिँ बाल अधिकार, बाल संरक्षण, सुरक्षित हुने उपायहरूका विषयमा हामी काम गर्छौँ। र अर्को बालबालिकाका परिवारका कुरा गर्दा परिवारसँग पनि लगभग 5000 परिवारहरूसँग हामी काम गर्छौँ। जस्तो परिवारहरूको सामाजिक, आर्थिक नेतृत्व विकासका सवालमा हामी काम गर्छौँ, अभिभावकीय शिक्षाका विषयमा काम गर्छौँ, बालबालिकालाई गुणस्तरीय अभिभावकत्व चाहिन्छ भनेर हामीले त्यो विषयमा नि परिवारलाई चाहिँ सचेत अभिमुखीकरण र तालिमहरू प्रदान गरेका हुन्छौँ। र यसै गरी यसरी काम गर्ने क्रममा चाहिँ बालबालिका परिवारसँग मात्र काम गरेर हुँदैन, समुदायमा पनि काम गर्नुपर्छ भनेर हामीले विद्यालय, विद्यालय व्यवस्थापन समिति, अभिभावक शिक्षक सङ्घ, यसै गरी स्थानीय बाल अधिकार समिति, प्रदेश बाल अधिकार समिति, न्याय क्षेत्रसँग सम्बन्धित निकायहरू, सुरक्षा निकायहरू सबैसम्म समग्र रूपमा हामी बाल अधिकारका क्षेत्रमा काम गर्नका लागि, बाल अधिकार प्रवर्धन संरक्षणका लागि काम गर्दछौँ।
हजुर, अन्तिममा यो पिआर एजुकेटर भनेर यहाँले अहिले जो जुन कार्यक्रम चलाइरहनु भएको छ नि, यो प्रोजेक्ट चाहिँ कति समयको हो कि यो निरन्तर गइरहेछ?
हजुर, हामी बाल सहभागिता प्रवर्धन मार्फत बाल अधिकार र बाल संरक्षणको लागि पियर एजुकेटर, साथी शिक्षकका माध्यमबाट काम गरिरहेका छौँ। अब साथी शिक्षक भनेको बालबालिका जो उनीहरू ट्रेन, उनीहरूलाई चाहिँ तालिम दिएर उनीहरूका साथीहरूलाई चाहिँ आफूले जानेका कुराहरू सिकाउने एउटा माध्यम हो पियर एजुकेसन, यो साथी शिक्षा। र पियर एजुकेटर भनेको जस्तो उदाहरणको लागि एकजना बालबालिकाले बाल अधिकार, बाल संरक्षण, अनलाइन सुरक्षाको बारेमा जानकारी पाउनुभयो भने त्यो कुरा चाहिँ आफ्ना साथीहरूलाई, आफ्नो कक्षाका साथीहरूलाई, आफूभन्दा तल अथवा आफूभन्दा माथिका कक्षाका साथीहरूलाई सिकाउने र समुदायमा भएका आफू जस्तै दौतरीहरूलाई, आफू जस्तै साथीहरूलाई सिकाउने एउटा माध्यम हो। र त्यो सिकाउने काम चाहिँ साथी शिक्षकले गर्दछन्। र भोइस अफ चिल्ड्रेनले प्रत्येक प्रोग्राममा हामीले साथी शिक्षकको माध्यमबाट बाल अधिकार प्रवर्धन गर्दै बाल अधिकारका विषय र बाल संरक्षणका विषय समुदाय समुदायमा, विद्यालय विद्यालयमा, परिवार परिवारमा पुर्याउने एउटा माध्यम हो। यो चाहिँ निरन्तर चलिरहने प्रक्रिया हो। हामीले यो कुनै परियोजना अथवा प्रोग्राम भन्दा पनि यो बाल अधिकार संरक्षणका लागि साथी शिक्षकको रूपमा, साथी शिक्षाको रूपमा बाल संरक्षणका विषयहरूलाई अगाडि बढाएर लगिरहेका छौँ, जसले गर्दा बाल अधिकारको प्रवर्धन चाहिँ दिगो रूपमा अगाडि बढ्छ, जहाँ बालबालिकाले आफू सुरक्षित हुने कुरा, दुर्व्यवहार शोषणबाट सुरक्षित हुने कुरा, बेचबिखनबाट सुरक्षित हुने कुरा, अनलाइनबाट हुने विभिन्न दुर्व्यवहार हिंसाबाट सुरक्षित हुने कुरा सिक्दछन्, जुन कुरा चाहिँ समाज र परिवारमा दिगो रूपमा रहन्छ। उनीहरू ठुलो भइसकेपछि उनीहरूका भाइ बहिनीलाई पनि सिकाउन सक्छन् र परिवारमा पनि यो विषयले एकदम महत्त्व राख्छ। यो चाहिँ भोइस अफ चिल्ड्रेनको मुख्य कार्यक्रमको रूपमा रहेको छ।
अच्छा, हुन्छ। यहाँ टेलिभिजनसम्म आइदिनु भयो, खास गरी काठमाडौँ पोखरा गर्दै गरेको बेलामा यो बिचमा पस्ने मौका अब यहाँले यो सही सदुपयोग गर्ने मौका पाउनुभयो होइन, र यो हामीलाई समय दिनुभयो। समय र समाजलाई म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
एकदम धन्यवाद। यो थ्री एन्जल्स टिभीलाई पनि एकदम धन्यवाद, मलाई यहाँ बोलाएर दुई चार कुरा राख्ने मौका दिनुभयो। धेरै धेरै धन्यवाद।
हस् हस्, नमस्कार।
हस्, नमस्कार।
त दर्शक पनि आज हामीले कुराकानी गऱ्यौँ खास गरी भोइस अफ चिल्ड्रेन यो संस्थाका बारेमा हामीले कुराकानी गऱ्यौँ। कुराकानी आजलाई यति नै। चाहे सडक बालबालिका हुन् वा परिवारबाट छुटिएका बालबालिका हुन् वा त बालबालिकाका मुद्दाहरूमा बढी केन्द्रित रहेर काम गर्ने संस्था सरकारको जिम्मेवारी हो। अनि नीति नियमको कुराहरू पनि अघि नै हामीले गरिहाल्यौँ र सरकारको जिम्मेवारीको कुरा हो। सरकारले सडकमा बालबालिका वा कुनै पनि नागरिकलाई सडकमा आउन दिने वातावरण सरकारले बनाउनु हुँदैन र त्यसबाट आम नागरिकले नेपालको नागरिक भएको महसुस गर्न पाउने गरी जिउन पाउनुपर्छ भन्दै आजको श्रृङ्खला कार्यक्रम थ्री एन्जल्स बहस हेरेर साथ दिनुभयो सम्पूर्ण दर्शकप्रति आभार व्यक्त गर्दै यहाँले यहाँका सल्लाह सुझाव प्रतिक्रियालाई हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सनु भन्दै क्यामेराम्यान थमन दर्जीको साथमा म सूर्य परियार पनि आएको चाहन्छु। यहाँको बाँकी पल सुखद रहोस्। नमस्कार।